सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो अवसर दिनुभएको लागि। हाम्रो पास्टर अगुवाजनहरू अनि हाम्रो अर्गनाइजर्स टिमलाई धेरै धन्यवाद मलाई यो अवसर दिनुभएको लागि। हाम्रो वचनको प्रार्थना भइसकेको छ, हामी वचनमा सिधै जानेछौँ। आजको वचनको शीर्षक चाहिँ God's Vision Guiding Our Vocation, अर्थात् परमेश्वरको दर्शनले हाम्रो कामलाई कसरी फरक पार्छ भन्ने कुरा हेर्नेछौँ। हामी यस्तो समाजमा, समयमा बाँचिरहेका छौँ where we love everything that is fast and fleeting. जुन कुरा छिटो र क्षणिक छ त्यो कुरा हामीलाई निकै मनपर्छ र मलाई लाग्छ यो पुस्ता जस्तो कन्फ्युज पुस्ता, अन्यलमा परेको पुस्ता अर्को छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले आज हामी प्रोफाउन्डली काउन्टर कल्चरल, यस्तो सामाजिक न्यारेटिभ भन्दा भिन्नै कुरा गर्न गइरहेका छौँ कि हामी आज एकछिन फास्ट पेस लाइफबाट आफैलाई एकछिन रोक्नेछौँ र हाम्रो ध्यान, हाम्रो नजर हाम्रो आफैबाट हटाएर हाम्रो परमेश्वरतर्फ फर्काउनेछौँ। किनकि life is found in knowing God. जब तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ तब मात्र तपाईँले आफ्नो जीवनको उद्देश्यलाई बुझ्न सक्नुहुन्छ। मसँगै यशैयाको पुस्तक 6 अध्यायलाई खोलिदिनुहोस् न। यशैया 6 अध्यायको 1 देखि 8 पदसम्म हामी पढ्नेछौँ, तर सुरुमा हामी 1 देखि 4 मात्रै पढ्नेछौँ। यशैया 6 अध्यायको 1 देखि 4 पदसम्म हामी अहिले हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्ती र सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। परमेश्वरको उपस्थितिमा सबै कुरा काँप्दछ प्रियजनहरू, पृथ्वीका जगहरू हल्लिँदछ, किनकि this is our God. यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। सो म्याग्निफिसेन्ट, सो मार्भलस। र आजको खण्डबाट हामी तीनवटा विशेष कुरालाई हेर्नेछौँ। पहिलो, परमेश्वरको पवित्र परमेश्वरलाई देख्ने दर्शन, the vision of God. दोस्रो, पवित्र परमेश्वरमा रमाउने हृदय अर्थात् आराधनाको हृदय। र तेस्रो, पवित्र परमेश्वरको निम्ति पठाइने जीवन अर्थात् भोकेसन, हाम्रो काम। पहिलो, पवित्र परमेश्वरलाई देख्ने दर्शन, भिजन। एक पदमा यसरी लेखेको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि यहाँ हेर्नुहुन्छ भने यशैयाले उजिया राजा मरेको वर्ष भनेर एउटा ऐतिहासिक विवरणबाट, घटनाबाट सुरु गरेका छन्। अनि राजा उजियाले यहुदामा 50 वर्षभन्दा बेसी शासन गरेका थिए। उनले यहुदामा राजनीतिक स्थिरता ल्याएका थिए, आर्थिक समृद्धि ल्याएका थिए। अनि राजा उजिया राष्ट्रिय सुरक्षाको प्रतिबिम्ब उनी थिए। तर यहाँ यशैयालाई के भन्दछन्? तर अब राजा मरेको छ, सिंहासन खाली भएको छ। अनि यही समयमा, ओ पृथ्वीको सिंहासन खाली भएको समयमा, आशा गुमेको समयमा, भविष्य अनिश्चित भएको बेलामा यशैयाले एउटा अर्को यस्तो सिंहासन त्यहाँ देख्दछन्, अर्को एउटा यस्तो राजालाई यशैयाले देखेका छन् जो अझै पनि सिंहासनमा विराजमान हुनुहुन्छ। आमेन। उनले भन्दछन्, मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि जुन राजा यशैयाले देखेका छन्, यो राजा चिन्तित भएर भौतारिएर यताउता हिँडेको उनले देखेका छैनन्, हतारिएको उनले देखेका छैनन्, तर सिंहासनमा विराजमान हुनुभएको उनले देखेका छन्। Oh, the nations rises and falls. राष्ट्रहरू उठ्छन् र उनीहरू नष्ट हुँदछन्, सम्राटहरू आउँछन् र जान्छन्, तर हाम्रो परमेश्वर आफ्नो सिंहासनमा हिजो, आज र सदा सर्वदा अझै पनि विराजमान हुनुहुन्छ।
आमेन।
अनि यही परमेश्वरको आराधना त्यहाँ स्वर्गदूतहरूले पनि, सराफहरूले पनि गरेका छन्। अनि त्यो सिंहासनमा विराजमान हुनुभएको परमेश्वरको अगाडि सराफहरूले भनेर भनेको छ, अर्थात् स्वर्गदूतहरूले आफ्नो मुहारलाई ढाकेका छन्, आफ्नो खुट्टालाई ढाकेका छन् र उनीहरूले भन्दछन् कि सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। बाइबलमा, हिब्रू बाइबलमा हेर्नुहुन्छ भने जब जब शब्दलाई रिपिट गरिन्छ, दोहोऱ्याइन्छ, यसले चाहिँ इन्टेन्सिटी र इम्पोर्टेन्सलाई देखाउँदछ, अर्थात् यसले महत्त्व र प्रभावलाई देखाउँदछ। तर यहाँ हेर्नुहुन्छ भने चाहिँ तिन तिन पल्ट सुपरलेटिभ्स पवित्र, पवित्र, पवित्र भनेर प्रयोग गरिएको छ। अनि बाइबलमा साधारण रूपमा पवित्रतालाई जब हेर्नुहुन्छ, यसलाई सेट अपार्ट अर्थात् अलग गरिएको यसको अर्थ लाग्दछ। अनि मलाई लाग्छ धेरै समय हाम्रो पुस्ताको, हाम्रो जेनेरेसन्सको गल्ती पनि यहीँ हुन्छ। Because I am set apart, म अलग गरिएको कारणले गर्दा चाहिँ सोचेर हामीले के सोच्छौँ भन्दा, I naturally think I am beautiful, I am lovely, मलाई चाहिँ म नै राम्रो मान्छे हुँ, म ठिक छु जस्तो लाग्दछ, किनकि I am the darling of my own heart, मेरो हृदयको प्रिय म नै हुँ जस्तो हामीलाई लाग्दछ। तर यो अलग गरिनु, सेट अपार्ट, पवित्रता भनेको चाहिँ, तर उहाँ अर्थात् परमेश्वर हामी जस्तो अपवित्र र अशुद्ध हुनुहुन्न, त्यसै कारणले उहाँ अलग हुनुहुन्छ, उहाँ सबै कुराभन्दा भिन्न हुनुहुन्छ। He is set apart. हामी घमण्डी छौँ, हाम्रो प्रेममा स्वार्थ छ, तर उहाँको प्रेम पवित्रतामा पूर्ण छ। अनि यसै कारण त पवित्रता उहाँमा, परमेश्वरमा यति सुन्दर, यति महिमित देखिन्दछ। प्रियजनहरू, एकपल्ट कल्पना गर्नुहोस् न, यदि परमेश्वर पवित्र नहुनु भएको भए, तर उहाँ अग्लो र उच्च सिंहासनमा हुनुभएको भए, उहाँ पवित्र नहुनु भएको भए, तर उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुभएको भए कस्तो हुन्थ्यो होला? उहाँ क्रूर हुनुहुन्थ्यो। He would be a tyrant God. किनकि पावरले मान्छेलाई करप्ट गर्छ। अनि त्यो हामीले देखेका छौँ। शक्ति, एउटा मान्छेलाई पूर्ण शक्ति दियो भने के हुन्छ भन्ने कुरा हाम्रो जेनेरेसनले देखेको छ। जेनजी आन्दोलनले हामीलाई देखाएको छ। एकजना व्यक्तिलाई त्यो अधिकार, त्यो शक्ति, त्यो सामर्थ्य जब हामी दिँदछौँ, उसले त्यो सामर्थ्यले, त्यो शक्तिले it corrupts people. तर परमेश्वर, that is why he is set apart, कि उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र भएको कारणले गर्दा नै उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुँदा पनि उहाँ प्रेमिलो, उहाँ कृपालु हुनुहुन्छ। अनि परमेश्वरको साँचो महानता र महिमालाई उहाँको अलौकिक शक्तिले मात्रै होइन, तर त्यो शक्तिहरूलाई समेट्ने उहाँको पवित्र चरित्रले चाहिँ देखाउँदछ। पवित्रता बिना, अघि नै मैले भने, पवित्रता बिना शक्ति आफै शैतानिक हुने थियो, महिमित हुने थिएन।
पवित्रता बिना हामी परमेश्वरसँग डराउने थियौँ, हामी उहाँसँग आत्तिने थियौँ, तर उहाँलाई आराधना गर्ने थिएनौँ, उहाँलाई महिमित हामी देख्ने थिएनौँ। तर उहाँ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। यही कारणले नै उहाँ यति महिमित हुनुहुन्छ, उहाँ यति सुन्दर हुनुहुन्छ, किनकि पवित्रता परमेश्वरको स्वभावको वैभव हो। उहाँको ताज पवित्रता हो। It is the splendor of who God is. यसै कारणले नै, उहाँ पवित्र हुनुभएको कारणले नै स्वर्गदूतहरूले पनि उहाँलाई आराधना गरेर भन्दछन् कि तपाईँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। He is so magnificent, so marvelous in his nature कि उहाँ यति पवित्र भएको कारणले स्वर्गदूतले उहाँको आराधना गर्दछ। र यही दर्शनले गर्दा यशैयाले उहाँको आराधना गर्न सुरु गरेका छन्। दोस्रो, पवित्र परमेश्वरको आराधना यशैयाले कसरी गरेका छन् भन्दा यहाँ 3, 4, 5 पदले भन्दछ, धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस छु। म अशुद्ध ओठ भएका मानिसहरूका बिचमा बस्दछु र मैले अर्थात् मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। यहाँ यशैयाले परमेश्वरको पवित्र उपस्थितिको अनुभव गरेका छन् र त्यो अनुभवले नै उनको सबै कुरालाई परिवर्तन गरिदिएको छ। कसरी भन्नुहुन्छ भने एक अध्याय मात्रै अगाडि 5 अध्यायमा यही यशैया अगमवक्ता हो, अरू मानिसहरूलाई धिक्कार त, हे धिक्कार त, धिक्कार त भनेर सबैलाई गाली गरिरहेका थिए। त पापी होस्, म पापी होइन भन्दै अरूलाई धिक्कार गर्दै गाली गरेका थिए। तर जब उनले अग्लो र उच्च सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई देखे, उनले उहाँ कति पवित्र हुनुहुन्छ र म कति घिनलाग्दो तुच्छ पापी छु भन्ने कुरा देखे र उनले भन्दछन्, धिक्कार म। पहिलोपल्ट जिन्दगीमा यशैया अगमवक्ताले सबैलाई गाली गर्ने, सबैलाई धिक्कार भन्ने अगमवक्ताले आफैलाई धिक्कार भनेर भनेका छन्। What changed? 5 अध्याय र 6 अध्यायको बिचमा के चाहिँ परिवर्तन भयो त? अरूलाई गाली गर्ने मान्छे कसरी एक्कासी आफैलाई गाली गर्न थालेको छ? के चेन्ज भयो भन्दा एभ्रिथिङ, सबै कुरा परिवर्तन भयो। किनकि जब उनले साँचो रूपमा परमेश्वरलाई देखे, उनले आफैलाई पनि देखे। परमेश्वरको एक झलकले उनको स्वधार्मिकताको पर्खाल, उनको घमण्डको पर्खाललाई चकनाचुर बनाइदिएको छ। र उनले भन्दछन्, धिक्कार म, धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। याद गर्नुहोस् त, अघि मैले भन्दै थिएँ, एक अध्याय अगाडि मात्रै उनले अरूलाई धिक्कार भन्दै कराएका थिए, तैँले यो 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 गरिरहेको छस् त, धिक्कार त पापी भन्दै थिए। तर यहाँ उनले मैले के गरेँ भन्ने कुराबाट म को हुँ भन्नेमा उनको परिवर्तन भएको छ। जब उनले परमेश्वरलाई देख्दछन्, उनले भन्दछन्, म त अशुद्ध ओठ भएको मान्छे रहेछु, म त थुतुनो नै ठिक नभएको मान्छे रहेछु भनेर उनले भनेका छन्। अघिसम्म सबैलाई गाली गर्ने यशैया परमेश्वरको एक झलकले उनको सबै कुरालाई परिवर्तन गरिदिएको छ। र पावलले जस्तै उनले पनि यहाँ आफैलाई भन्दछन् कि पापीहरूमा चाहिँ म नै सबैभन्दा प्रमुख मुख्य पापी रहेछु भनेर भनेका छन्। प्रियहरू, परमेश्वरको पवित्रताको जति नजिक तपाईँ जानुहुन्छ त्यति नै महान उहाँलाई देख्नुहुनेछ, त्यति नै सुन्दर उहाँलाई देख्नुहुनेछ र सँगसँगै त्यति नै पापी आफैलाई देख्नुहुनेछ। किनकि त्यहाँ परमेश्वरको उपस्थितिमा परमेश्वरको पवित्रताले तपाईँको पापको गहिराईलाई पनि प्रकट गरिदिँदछ। यशायाह 6 मा यो अग्लो र उच्च सिंहासनमा हुनुहुने परमेश्वर को हो? स्वर्गदूतहरूले रात दिन करोडौं स्वर्गदूतहरूले आराधना गर्ने यो परमेश्वर को हो? को हो यो गड भन्दा यूहन्ना 12:14 ले भन्दछ, यशायाहले यी कुरा भने किनकि तिनले उहाँको महिमालाई देखे, अर्थात् येशू ख्रीष्टको महिमालाई देखे र उहाँको विषयमा भने। यशायाहले त्यो देखेको पवित्र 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 परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
यशायाहले देखेको महिमा येशू ख्रीष्टको महिमा हो। स्वर्गदूतहरूले देखेको महिमा, आफ्नो आँखालाई छोप्ने महिमा येशू ख्रीष्टको महिमा हो। र सारा पृथ्वी आज उहाँको महिमाले भरिएको छ र स्वर्ग, सम्पूर्ण स्वर्ग उहाँको स्तुतिले गुन्जमान भएको छ। त्यसै कारणले त दोस्रो कोरिन्थी 4:6 मा पावलले हामीलाई भन्दछन्, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। ताकि परमेश्वरको ज्ञानको ज्योति अब ख्रीष्टको मुहारमा चम्कोस् र त्यो ज्योति ख्रीष्टमा विश्वास गर्ने हरेक एक एक जनाको जीवनमा चम्कोस्, किनकि ख्रीष्ट येशू स्वर्गको ज्योति हुनुहुन्छ। प्रियजनहरू, यदि तपाईँले ख्रीष्ट येशू बिना परमेश्वरको बारेमा सोच्नु मात्रै भयो भने पनि, कल्पना मात्रै गर्नुभयो भने पनि तपाईँले केवल बाक्लो बादल र अन्धकार देख्नुहुनेछ। तपाईँ डराउनुहुनेछ, काँप्नुहुनेछ, तर तपाईँ आनन्दित हुनुहुने छैन, तपाईँले आराधना गर्नुहुने छैन। तर येशू त त्यो कालो बादलमा राखेको इन्द्रेणी हुनुहुन्छ। उहाँमा परमेश्वरको महिमा सबैभन्दा तेजस्वी रूपमा चम्किदछ। उहाँमा परमेश्वरको सुन्दरता, परमेश्वरको सिद्धताका गुणहरू सप्तरङ्गी इन्द्रेणी जसरी चम्किदछ। त्यसै कारणले जब जब तपाईँले येशू ख्रीष्टको मुहारलाई हेर्नुहुन्छ, त्यो क्रुसलाई हेर्नुहुन्छ, तपाईँले उहाँ कति असल हुनुहुन्छ, उहाँ कति प्रेमिलो हुनुहुन्छ, उहाँ कति अनुग्रही हुनुहुन्छ, उहाँ कति सुन्दर हुनुहुन्छ भन्ने कुरा पनि देख्नुहुनेछ। अनि त्यो दृश्यले मात्रै, त्यो दृश्यले मात्रै, त्यो मुहारले मात्रै तपाईँलाई पनि यशायाहलाई जस्तै आराधना गर्न बाध्य बनाउनेछ। स्वर्गदूतलाई जसरी तपाईँलाई आराधना गर्न बाध्य बनाउनेछ। यशायाहले भन्दछन्, मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि जब तपाईँले हेर्नुहुन्छ भने यशायाहले यो भनेको कुरा, 6 अध्यायमा भनेको कुरा यशायाह 52 अध्यायमा पनि यही कुरा दोहोरिएको छ। यशायाह 52 अध्यायमा यसरी लेखेको छ, हेर मेरो दास उचालिनेछ, अग्लाइनेछ र अति उच्च पारिनेछ। अनि यो 52 अध्याय चाहिँ सफरिङ सर्भेन्ट अर्थात् परमप्रभुको दासले दुःख भोगको बारेमा लेखिएको गीतको सुरुवात हो। 53 अध्याय, 54 अध्याय, 55 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ दुःखमा परेको दासको बारेमा लेखेको छ। अनि यो अग्लो र उच्च सिंहासनमा विराजमान हुने अब हाम्रा अपराधको निम्ति छेडिनु भयो, हाम्रा अधर्मका निम्ति उहाँ पेलिनु भयो र क्रुसमा उहाँ साँच्चीकै रूपमा हाम्रो निम्ति पेलिनु भयो। उहाँको कोर्राको चोटले हामी निको भयौँ र उहाँ क्रुसमा हुँदै गर्दा उहाँ सधैँ जसरी आफू जस्तै हुनुभएको थियो। उहाँ साँचो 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 रूपमा आफू जस्तो हुनुभएको थियो। त्यसै कारणले त उहाँलाई मार्ने एकजना कप्तानले पनि त्यो झुन्डिरहेको येशूलाई हेर्दै गर्दा उसले भन्दछ कि यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्, यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन्। अनि येशू ख्रीष्टले पनि जब यूहन्ना 12:32 मा हेर्नुहुन्छ भने उहाँले आफ्नो मृत्युको बारेमा बोल्दै गर्दा उहाँले भन्नुहुन्छ, जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यसको अर्थ जब म क्रुसमा उचालिनेछु तब म सबै मानिसलाई आफूतिर खिच्नेछु भनेर येशूले भन्नुभएको। केवल क्रुसको त्यो दृश्यले मात्रै हामीलाई यो कप्तान जसरी आराधनामा खिच्दछ। केवल त्यो क्रुसको महिमाले मात्रै यशैयालाई जस्तै हामीलाई आराधना गर्न बाध्य बनाउँदछ। केवल त्यो क्रुसको सुन्दरताले मात्रै हामीलाई स्वर्गदूतहरूलाई जस्तै गरेर आराधनामा खिच्दछ। किनकि क्रुस परमेश्वरको चुम्बक हो, उहाँको महिमाको केन्द्रबिन्दु हो, परमेश्वरको हृदयलाई बुझ्ने सबैभन्दा गहिरो झलक र तस्बिर हो। अनि जब हामी क्रुसमा टाँगिनु भएको ख्रीष्ट येशूलाई हेर्दछौँ तब मात्र उहाँ कति महान हुनुहुन्छ, कति योग्य हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। क्रुसमा उहाँको अग्लो र उच्च सिंहासनमा हामीले गीत गाउँछौँ नि, काले मुकुट पहिरी शिरमा, हात पाउलाई जडी क्रुसमा। यो झुन्डिनु भएको मुक्तिदातालाई, येशू ख्रीष्टलाई जब तपाईँले देख्नुहुन्छ तब मात्र तपाईँले पवित्र पवित्र पवित्रको साँचो अर्थलाई बुझ्न सक्नुहुन्छ। अनि त्यो दृश्यले मात्रै, केवल त्यो दृश्यले मात्रै स्वर्गदूतहरूलाई जस्तै, सराफहरूलाई जस्तै तपाईँलाई पनि आराधनामा खिच्नेछ। त्यहाँ यशैयाले जस्तै तपाईँले पनि बुझ्नुहुनेछ कि परमेश्वर कति पवित्र हुनुहुन्छ र तपाईँ कति घृणित पापी हुनुहुन्छ। अनि कृतज्ञतामा, धन्यवादीमा तपाईँले पनि गाउनुहुनेछ कि भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएका, हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण के हो? मेरो अधर्म हो। अनि त्यहाँ क्रुसमा देख्दा तपाईँले थाहा पाउनुहुन्छ कि त्यो सबै मेरो अधर्म हो र त्यो अधर्मको कारणले ख्रीष्ट क्रुसमा झुन्डिनु भएको कारणले गर्दा अब तपाईँले त्यो ख्रीष्टलाई आराधना गर्न सक्नुहुन्छ। तेस्रो र अन्तिम, पवित्र परमेश्वरको निम्ति पठाइने जीवन, भोकेसन। 8 पदमा यसरी लेखेको छ, तब मैले परमप्रभुको आवाजलाई सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। यहाँ हेर्नुहुन्छ भने the vision of God, परमेश्वरको दर्शनले उनको भोकेसन, उनको कामलाई देखाइदिएको छ, उनको बोलावटलाई प्रष्ट बनाइदिएको छ। परमेश्वरले भन्नुहुन्छ, म कसलाई पठाउँ है? यहाँ we see the heart of God, परमेश्वरको हृदयलाई हामी यहाँ देख्न सक्दछौँ कि हाम्रो परमेश्वर वास्तवमा मिसनरी परमेश्वर हुनुहुन्छ, पठाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि यो मिसनरीको, यो मिसनको फ्लो जब तपाईँले हेर्नुहुन्छ, पहिला भिजन छ, दर्शन छ। पहिला यशैयाले परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई देखेका छन् र दोस्रो त्यहाँ अनुग्रह छ अनि मात्रै अन्तिममा मिसन छ। याद गर्नुहोस् है, पहिला दर्शन, परमेश्वरको दर्शन, त्यसपछि परमेश्वरको अनुग्रह र मात्रै परमेश्वरको मिसन। यसको अर्थ विदाउट नोइङ गड, परमेश्वरलाई तपाईँले नचिन्दासम्म तपाईँले आफ्नो सेवाकाईको क्षेत्र कहिले पनि बुझ्न सक्नुहुन्न, तपाईँले देख्नै सक्नुहुन्न। But when we truly know him, can you truly rejoice in him?
When you begin to rejoice in Him, then you will begin to rejoice at your work. जब तपाईले उहाँलाई साँचो रूपमा चिन्नुहुन्छ, तब तपाई साँचो रूपमा आनन्दित हुनुहुनेछ। र जब तपाई साँचो रूपमा आनन्दित हुन सिक्नुहुन्छ, तब तपाई साँचो रूपमा आफ्नो काममा पनि आनन्दित हुन सक्नुहुन्छ। यदि होइन भने त प्रियजनहरू, तपाई जस्तो सुकै महत्त्वपूर्ण काम गरे तापनि, तपाईको पद जति नै ठुलो भए तापनि, तपाईको तलब जति नै महत्त्वपूर्ण आकर्षक देखिए तापनि, कुनै न कुनै समय काम तपाईलाई बोझ बन्नेछ, काम तपाईलाई भारी लाग्नेछ। Even passion, when it becomes profession, त्यो भारी हुन थाल्दछ। तपाईलाई मन परेको काम पनि जब त्यो तपाईले काम गर्न थाल्नुहुन्छ, त्यो आफैलाई भारी लाग्दछ। तपाई थाक्नुहुनेछ, तपाई निरुत्साहित हुनुहुनेछ र कामलाई सरापको रूपमा तपाईले हेर्न थाल्नुहुनेछ। तर जब तपाईले म कसको लागि काम गर्दैछु, कसको निम्ति म काम गर्दैछु भन्ने कुरा बुझ्नुहुन्छ, oh, that changes everything. अब त्यो सबै कुरा परिवर्तन हुँदछ। काम अब तपाईलाई गरी खाने भाँडो मात्रै हुँदैन, पेट पाल्ने साधन मात्रै हुँदैन, तर अब काम तपाईको आराधना बन्दछ, काम अब तपाईको बोलावट बन्दछ, काम अब तपाईको मिसन बन्दछ। किनकि तपाईको कार्यक्षेत्र जुन जुन ठाउँमा परमेश्वरले तपाईलाई राख्नु भएको छ, त्यो तपाईको मिनिस्ट्री फिल्ड हो, तपाईको सेवाकाईको क्षेत्र हो। तिमोथी केलरले भन्नुहुन्छ कि every member is a minister, अर्थात् हरेक सदस्य एक सेवक हो। यसको अर्थ के हो भन्दा, सायद तपाई मण्डलीमा अगाडि उभिएर माइक्रोफोन समाएर कहिल्यै पनि प्रचार गर्नुहुन्न होला, तर तपाईले आफ्नो इमान्दारितामा ख्रीष्टलाई प्रचार गर्न सक्नुहुन्छ। सायद मण्डलीमा गिटार बजाएर कहिल्यै पनि आराधना अगुवाई तपाईले गर्नुहुन्न होला, तर आफ्नो पेसामा, आफ्नो काममा तपाईले उत्कृष्टतामा, नम्रतामा परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। त्यसै कारणले त हामीलाई कलस्सी 3:23 ले भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको निम्ति होइन, तर परमेश्वरको सेवा गरेको जस्तै गरी तिमीहरू गर। किन हामी परमेश्वरको सेवा गरेको जसरी गर्ने भन्दा चाहिँ हाम्रो पहिचान, आइडेन्टिटी अब कामबाट आउँदैन। मैले कति कमाएँ, म कुन पोस्टमा काम गर्दैछु, म के गर्दैछु भन्नेबाट तपाईँको परिचय आउँदैन, तर ख्रीष्टको पूर्णताको कामबाट आउँदछ। क्रुसमा उहाँले अब सिद्धियो जब भन्नुभयो, तपाईँको कामको दायरा अब नयाँ भएको छ, फराकिलो भएको छ। प्रियजनहरू, अबको जेनेरेसनमा यो पुस्तामा शनिबारको 1 घण्टाको वचनले परमेश्वरको राज्य विस्तार हुनेवाला छैन। तर आइतबारदेखि शुक्रबारसम्म समाजका विभिन्न क्षेत्रमा छरिएका क्षमा पाएका विश्वासीहरूद्वारा उहाँको राज्य विस्तार हुनेछ। आमेन। मैले यहाँ भने क्षमा पाएका विश्वासीहरू, परमेश्वरको राज्य कोबाट विस्तार हुने रहेछ? क्षमा पाएका विश्वासीहरूबाट। तर हामी जवान हौँ, we're all young and dumb, होइन? गीत छ नि त, यङ एन्ड डम। अनि हामी सबैजना यङ एन्ड रेकलेस छौँ, अनि विभिन्न पाप गरिपठाउँदछौँ। अनि कतिजना अहिले पनि त्यो पापको बोझको कारणले गर्दा, can I be forgiven? के म क्षमाको योग्यको छु त? के परमेश्वरले मलाई क्षमा दिन सक्नुहुन्छ त भन्ने कुरा पनि सोच्दै हुनुहुन्छ होला। यदि यशैयाको पुस्तकमै हामी फर्कन्छौँ भने हामी देख्छौँ कि परमेश्वरसँग भेट हुने ठाउँ, परमेश्वरको दर्शन देख्ने ठाउँ वास्तवमा पापको प्रायश्चित हुने ठाउँ हो, पापलाई क्षमा गर्ने ठाउँ हो। आमेन। किनकि 5 पदमा यशैयाले भन्दै थिए, धिक्कार म, म त पापी मानिस हुँ, म त थुतुनो नै ठिक नभएको मान्छे हुँ, म अशुद्ध बोल्ने मान्छे हुँ भनेर उनले भन्दै थिए। तर 6 र 7 पदले भन्दछ, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमेन। परमेश्वरको पवित्रताले यशैयाको पापलाई प्रकट गरिदिएको थियो, तर सँगसँगै परमेश्वरको अनुग्रहले उनको पापको प्रायश्चित पनि गरिदिएको छ। पवित्रताले यशैयाको पापको गहिराईलाई देखाइदिएको छ, तर परमेश्वरको अनुग्रहले क्षमाको उचाइलाई अझ महान बनाइदिएको छ। Isaiah sees that this infinitely holy God is indescribably gracious. यशैयाले यहाँ के देखेका छन् भन्दा यो अलौकिक परमेश्वर त शब्दले वर्णन पनि गर्न नसकिने गरी अनुग्रही हुनुहुन्छ। अनि उनको पापको जब उनलाई अवगत भएको छ, सँगसँगै यहाँ उनले आफ्नो क्षमाको अनुभव पनि गरेका छन्। अनि प्रियजनहरू, क्रुसमा पनि त्यही हुन्छ। क्रुसमा ठ्याक्कै त्यही हुने हो, किनकि क्रुस पापको प्रायश्चितको स्थान हो। त्यहाँ तपाईँले आफ्नो स्वधार्मिकतालाई छोडेर ख्रिस्टको पूर्णतामा आफैलाई सुम्पन सक्नुहुन्छ, किनकि उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, क्षमा गर्न सक्ने परमेश्वर हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ। घर फर्की आउने हरेक उडन्ते पुत्रलाई अङ्गालो हाल्ने प्यारो परमेश्वर उहाँ हुनुहुन्छ। व्याभिचारी गोमेरलाई मूल्य तिरेर किन्ने उत्तम होसे उहाँ हुनुहुन्छ। अनि क्रुसमा उहाँले साँच्चीकै त्यही गर्नुभयो। त्यसै कारणले no matter where you are at now, तपाईँहरू जुन अवस्थामा भए तापनि म पापले गर्दा म त क्षमा पाउनको योग्यको छैन, I cannot even forgive myself, म आफैलाई त क्षमा गर्न सक्दिनँ, परमेश्वरले मलाई कसरी क्षमा गर्न सक्नुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने there is no sin so great that he cannot forgive. There is no pain, no wounds so deep that he cannot heal. त्यहाँ यस्तो कुनै पाप छैन जुन उहाँले क्षमा गर्न सक्नुहुन्न। त्यहाँ यस्तो कुनै रोग अनि चोट छैन जुन उहाँले निको पार्न सक्नुहुन्न। त्यसै कारणले कम एज you are, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वरको उपस्थितिमा आउनुहोस्। बिहोल्ड हिम, उहाँलाई हेर्नुहोस्, उहाँको पवित्रतालाई देख्नुहोस् र यसले तपाईँ को हुनुहुन्छ भन्ने कुरा पनि देखाउनुहुनेछ। किनकि only when you recognize yourself as a great sinner can you enjoy Christ as a great Savior. जब तपाईँले म कति महान र घिनलाग्दो पापी छु भन्ने कुरा थाहा पाउनुहुन्छ, तब मात्रै येशू कति अनुग्रही हुनुहुन्छ भन्ने सत्यतामा तपाईँ आनन्द मनाउन सक्नुहुन्छ। क्रुसमा त्यहाँ तपाईँले आफ्नो घिनलाग्दो पापहरूलाई देख्नुहुन्छ, तर क्रुसमा नै तपाईँले यो घिनलाग्दो पापी अनुग्रही परमेश्वरले क्षमा गरेको पाउनुहुन्छ। At the cross, you see the filth of your sin. And it is at the cross you sense that this filthy sinner is forgiven by a faithful God. त्यसै कारणले जब तपाईँले म क्षमा पाएको छु भन्ने कुरा थाहा पाउनुहुन्छ, तपाईँको परिचय अब नयाँ भएको छ। त्यहाँ यशैयाले जस्तै धिक्कार म अब तपाईँले भन्नुहुने छैन, तर तपाईँले के भन्नुहुन्छ भन्दा हामीले गीतमा गाएको जस्तै भुल्ने छैन म त्यो वचन बोलेको ख्रिस्टले कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले, पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके, उद्धार छ तेरो लागि त्यहाँ कमाए जो मैले।
आमेन। पुत्र, तेरो अधर्म सबै ऋणको, पापको ऋण तिरिसके, उद्धार छ तेरो लागि त्यहाँ कमाएछु। अनि जब तपाईँले ख्रिस्टले कमाउनु भएको यो उद्धारलाई थाहा पाउनुहुन्छ, आफ्नो परिचय, म को हुँ भन्ने कुरा चिन्नुहुन्छ, अनि तब मात्रै परमेश्वरले कसलाई पठाउने म भन्दा तपाईँले म हाजिर छु, मलाई पठाउनुहोस् भन्न सक्नुहुन्छ। यसको अर्थ अब तपाईँ सुसमाचार सुनाउनको लागि, परमेश्वरलाई देखाउनको लागि, परमेश्वरलाई चिनाउनको लागि प्रचारक नै हुनु पर्दैन रहेछ, वर्सिप लिडर नै हुनु पर्दैन रहेछ, पास्टर नै हुनु पर्दैन रहेछ, तर क्षमा पाएको, अनुग्रहले बाँचेको विश्वासी हुनुपर्ने रहेछ।
आमेन।
अनि त्यो चाहिँ तपाईँको परिचय हो। त्यसै कारणले जानुहोस् प्रियजनहरू, जानुहोस् जवान भाइ बहिनीहरू, तपाईँहरू जुन जुन ठाउँमा काम गर्नुहुन्छ त्यही ठाउँमा फर्केर जानुहोस्। ख्रिस्टको सुन्दरतालाई बोकेर जानुहोस्, ख्रिस्टको असीम अनुग्रहलाई बोकेर जानुहोस्। आफ्नो साथीलाई देखाइदिनुहोस् कि मेरो मुक्तिदाता क्रुसमा झुन्डिनु भएको ख्रिस्ट अझै पनि जीवित हुनुहुन्छ, सिंहासनमा अझै पनि विराजमान हुनुहुन्छ। त्यसै कारणले जानुहोस्, आउनुहोस् न, हामी प्रार्थना गरौँ।